आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म तपाईँहरूलाई एकदमै के अरे राम्रो र एकदमै महान काम भइरहेको ठाउँमा चाहिँ म आइसकेको छु र म तपाईँहरूलाई देखाउन लागिरहेको छु। महान काम चाहिँ कुन मानेमा भन्दाखेरि जब हाम्रो मेयर हर्क साम्पाङ चाहिँ धरान उपमहानगरपालिकाको मेयर बन्नुभयो, त्यस पछाडि चाहिँ तपाईँको धरानको विभिन्न ठाउँमा विभिन्न विकासहरू चाहिँ भइरहेको छन् र विकासहरू हुने क्रममा चाहिँ आज चाहिँ म विशेष गरेर धरानतिर अवस्थित राइटोलको अलि मासतिर अनि श्रम संस्कृति पार्कदेखि अलि तलतिर बिचमा चाहिँ एउटा एकदमै ठुलो रिचार्ज ट्याङ्की बनिरहेको छ र त्यो ट्याङ्कीको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु र निर्माण कसरी भइरहेको छ र कति भइसक्यो भन्ने चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। ल दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ असाध्यै ठुलो रिचार्ज ट्याङ्की बनिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो रिचार्ज ट्याङ्क चाहिँ एकदमै ठुलो छ, देख्न सक्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, निर्माण तीव्र गतिमा भइरहेको छ। यहाँनिर काम गर्ने साथीहरू पनि देख्न सक्नुहुन्छ, त्यहाँ एकदमै निरन्तर काम गरिरहेका छन् र यो चाहिँ एकदमै ऐतिहासिक काम हो र यसको वरिपरि चाहिँ डाँडा छ, विष्णु पादुका देख्न सकिन्छ। विष्णु पादुकाको हरियाली जङ्गल, जताततै जङ्गलै जङ्गल छ। कति राम्रो छ हैन, कति सुन्दर छ हेर्नुहोस्, शीतल छ, हावा पनि मजाले आइरहेको छ यो ठाउँमा भने। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर वालहरू पनि ग्याबिङहरू पनि लागिरहेको छ, किनभने यो चाहिँ वर्षायाममा चाहिँ बर्खाको टाइममा चाहिँ यहाँनिर बाढी आउँछ, पानी आउँछ, त्यसैले पनि यहाँनिर तपाईँको यहाँनिर ग्याबिङहरू हालिरहेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँनिर जेसिबी पनि चलिरहेको छ। ढुङ्गाहरू चाहिँ तपाईँको ओसार पोसारदेखि लिएर माटोहरू सबै को काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँ भन्नुहुन्छ भने यहाँबाट नजिकै छ श्रम संस्कृति पार्क पनि। ल यहाँको सम्पूर्ण नालीबेली गतिविधि र दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु यहाँनिर। ल हेर्नुहोस् दर्शक महानुभावहरू, पक्कै पनि हामी धरानीवासी भाग्यमानी छौँ, गौरव मान्नुपर्छ। यसरी चाहिँ विकास हुनु भनेको हामी धरानीवासीको लागि, धरानी जनताको लागि अत्यन्तै सुखद कुरा हो, अत्यन्तै खुसीको कुरा हो। जुन आज चाहिँ ज्वलन्त हामीले उदाहरण देखिरहेको छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि चाहे धरानवासी होस्, चाहे नेपालभरि होस्, चाहे नेपाल बाहिरका नेपाली दाजुभाइ दिदीबहिनीहरू होस्, तपाईँहरू पनि पक्कै पनि यो जबदेखि देख्नुहुन्छ तपाईँ, त्यसपछि खुसी लाग्न सक्छ। किनभने धरानमा अहिले जताततै विकासै विकासको मूल फुटिरहेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ कोका खानेपानी अभियानमा चाहिँ भाग 2 पनि आइरहेको छ भने र यो विभिन्न अभियानहरू पनि चलिरहेको छ। सफाभार सफा गर्ने कामदेखि लिएर से नो टु ड्रग्सदेखि लिएर तपाईँको श्रम संस्कृति पार्कमा पनि गोर्खा चौतारीदेखि लिएर विभिन्न किसिमको तपाईँको विकासी कामहरू चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ र सरकारी कामहरू पनि भइरहेको छ र श्रमदान पनि भइरहेको छ। दर्शक महानुभावहरू, र विकासको एकदम मूल फुटिरहेको छ, हामीले देख्न सक्छौँ। ज्वलन्त उदाहरणहरू यही हुन्, तपाईँहरूलाई मैले देखाइरहेको छु। तपाईँहरूले पनि हेरेर बुझ्नुहुनेछ, जान्नुहुनेछ। तपाईँहरूलाई पनि पक्कै पनि जान्नको लागि चाहिँ तपाईँहरूको पनि अधिकारको कुरा हो। त्यसैले पनि सामाजिक सञ्जाल र तपाईँको युट्युब मार्फत पनि तपाईँहरूले जान्नुपर्छ कहाँ विकास के भइरहेको छ भन्ने। हामी धराने जनताको लागि मात्रै नभएर नेपाली सम्पूर्ण दाजुभाइहरूको लागि पनि यो एउटा ज्वलन्त उदाहरण हो। यसबाट पाठ पनि सिक्न सकिन्छ हैन। हाम्रो मेयर हर्क साम्पाङले जुन भिजन लिएर धरानको विकासी काममा चाहिँ अहिले अग्र पङ्क्तिमा उभिनु भएको छ। नेपालकै चाहिँ टप 5 भित्रै उहाँले चाहिँ आफ्नो भिजन लाएर चाहिँ विकासी कामहरू गरिरहनु भएको छ। उहाँप्रति मेरो एकदमै नमन छ, उहाँप्रति मेरो एकदमै चाहिँ सल्युट छ। दर्शक महानुभावहरू, यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु र देखाइरहेको छु। ल हेर्नुहोस्, असाध्यै राम्रो बनिरहेको छ यहाँनिर। ल हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ खोलै खोला गयो भने चाहिँ हामी तल तल धरान 11 17 हुँदै उता हामी पटनाली बगुवातिर पनि पुग्छौँ। पक्कै पनि व्यक्तिको विकास हुनुपर्छ, त्यस पछाडि परिवारलाई सुखी र खुसी राख्नुपर्छ, अनि त्यस पछाडि सोसाइटीलाई चेन्ज गर्नुपर्छ, सोसाइटीको लागि विकास गर्नुपर्छ र राष्ट्रको लागि विकास र योगदान गर्नुपर्छ। दुई दिनको जिन्दगी हो, मान्छे जन्मिसकेपछि आफ्नो ठाउँबाट चाहिँ हामीले सकेको सहयोग गर्नुपर्छ, सकेको योगदान दिनुपर्छ दर्शक महानुभावहरू। र भौतिक रूपमा होस्, आर्थिक रूपमा होस्, चाहे मिडियाको माध्यमबाट होस्, हामीले सकेको सहयोग गरागर गरियो भने पक्कै पनि विकास सम्भव छ। जुन चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ अभियान चलाउनु भएको छ, यसले राम्रो सन्देश गएको छ। र हामीले काँधमा काँध थापेर हैन विकासे काममा एउटा इँटा पनि थप्यो भने पनि तपाईँको धेरै नै राम्रो हुन्छ, धेरै नै विकास हुन्छ भन्न चाहन्छु। सम्पूर्ण मेरो दर्शक महानुभावहरू, भगवान रूपी मेरो दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ तपाईँको आफ्नो ठाउँबाट चाहिँ सकेको सहयोग गर्नुहोला, सकेको मद्दत गर्नुहोला। हामीले चाहिँ समाजको लागि, राष्ट्रको लागि योगदान गर्नुपर्छ, योगदान गर्नुपर्छ। किनभने मान्छेको जीवन पाइसकेपछि, मान्छेको जीवन लिइसकेपछि केही न केही योगदान गरेर मात्रै चाहिँ यो संसार छोड्नुपर्छ दर्शक महानुभावहरू। मलाई लाग्छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ, तपाईँहरूमा पनि चेत आइसकेको छ अहिले। पहिलाको जस्तो पक्कै पनि छैन, किनभने समय एकदमै तीव्र गतिमा बढिरहेको छ र समयसँग अपडेट हुन सक्नु नै जीवनमा सफल हासिल गर्नु हो, सफल प्राप्त गर्नु हो दर्शक महानुभावहरू। त्यसैले गर्दा पनि संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ। जे पनि आफ्नो काम भनेको आफैले गर्नुपर्छ। फल्नाले गरिदियोस्, फल्नाले सहयोग गरोस् भन्नेतिर सोच जानु हुँदैन। आफन्तले हेरिदियोस्, सहयोग गरिदियोस् भन्नेतिर जानु हुँदैन। आफ्नो काम आफै गर्नुपर्छ। सके सोसाइटीको लागि र राष्ट्रको लागि पनि सहयोग गर्नुपर्छ। एक दिन चाहिँ आफ्नो पेटको लागि होइन, एक दिन चाहिँ हामीले सहयोग सेवा के अरे राष्ट्रको लागि गर्नुपर्छ र 6 दिन चाहिँ हामीले आफ्नो पेटको लागि गर्नुपर्छ दर्शक महानुभावहरू। ल आज यी सबै चिजहरू यहाँनिर विकासी कामको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ र यहाँनिर तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ। पक्कै पनि तपाईँहरूले पनि मन पराउनुहुन्छ भन्ने मैले आशा लिएको छु र तपाईँहरूले मन पराउनु भयो भने चाहिँ कोका अनलाइन मिडियालाई चाहिँ सब्सक्राइब र लाइक सेयर पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु। ल यहाँनिर तपाईँहरू जाली देख्न सक्नुहुन्छ, यहाँनिर गिटीहरू पनि देख्न सक्नुहुन्छ। यता चाहिँ तपाईँको धान यहाँनिर चाहिँ धान यहाँनिर विशेष गरेर चाहिँ धानको खेती हुँदो रहेछ। ल हेर्नुहोस्, दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई सम्पूर्ण यहाँको नालीबेली गतिविधि देखाएँ र यहाँनिर ग्याबिङ लाउने काम भइरहेको छ, तीव्र गतिमा भइरहेको छ। ल त दर्शक महानुभावहरू, आजलाई चाहिँ म बिदा हुँदैछु। म फेरि अर्को रोचक र राम्रो भिडियोहरू, विकासे कामको भिडियोहरू पस्कने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।